ए आइज न, आइज, किन लजाकी, आइज आइज बस। हाम्रो समाजको चित्र आउनको लागि हाम्रो समाजका यावत छन्, यो हामीले बालविवाह उठायौँ, यो बाहेक सामाजिक कुरीतिहरू त कति छ नि। खगेन्द्रजीको चाहिँ सुट गर्दा गर्दै हात भाँचियो हैन, र उहाँले त्यो केही सिनहरूमा चाहिँ देखिन्छ पनि, जुन चाहिँ उहाँले सुट गर्दा गर्दै चाहिँ तपाईँको बिचमा ब्रेक गरेर फेरि यहाँ काठमाडौँ आउनुपर्ने चाहिँ अवस्था भएको थियो। तपाईँ हाम्रै कथा हो र तपाईँ हामी सबैले चाहिँ त्यो फिल्म हेरिरहँदाखेरि तपाईँ पात्रको रूपमा त्यहाँ पाउनुहुन्छ, चाहे तपाईँ दिदी बनेर, चाहे दाई बनेर, चाहे भाइ बनेर, चाहे आमा बुबा जो बनेर पनि तपाईँले चाहिँ त्यहाँ आफूलाई पाउनुहुन्छ। त्यस कारणले गोरु त फुकाइयो हेर्नु, सिन्ता गरियो, गोरु यसरी भाग्यो हेर्नु, बर्खामा सुट गरेको यसरी भाग्यो कि त्यो पुच्छर चाहिँ तपाईँको ठाडो बनाउँदै त्यो गोरु कहाँ गयो थाहा भएन क्या।
कृष्णजी नमस्ते।
हजुर नमस्ते।
सबभन्दा पहिला तपाईँलाई बधाई छ, तपाईँ अभिनीत चलचित्र जुना माघ 25 गते भोलिबाट हैन नेपालका सिनेमा हलहरूमा लाग्दैछ।
हजुर।
भनिदिनुहोस् न, जुना किन हेर्ने?
जुना चाहिँ हाम्रो समाज पढ्नको लागि, हाम्रो समाजको चाहिँ चित्र हेर्नको लागि र हाम्रो समस्याहरू के छ भनेर हेर्नको लागि चाहिँ चलचित्र जुना हेर्ने जस्तो लाग्छ।
ओके, भनेको जुना कुन कथावस्तुमा बन्यो? हामीले ट्रेलर हेर्दाखेरि सामान्यतया अनुमान त गर्न सक्छौँ होइन, अलिकति बितेको समय होइन, अलिक पुरानो समयलाई पर्दामा देखाउन खोजिएको होइन, त्यति बेलाको संस्कार, त्यति बेलाको समाज, त्यति बेलाको सोच, यातना, हिंसालाई देखाउन खोजे जस्तो लाग्छ।
हो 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 एकदमै हो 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 एकदमै।
अब तपाईँले अब हामीले बुझे जस्तो हो कि होइन होइन, अथवा फिल्म चल्नु अगाडि नै त्यो कथा भन्न मिल्छ कि मिल्दैन, भन्न मिल्ने जति जुना कुन परिवेशमा बनेको फिल्म हो?
यो चाहिँ हामीले यो कथाको विषयमा चाहिँ धेरै कुराहरू लुकाएका छैनौँ र केही कुरा मात्रै लुकाएका छौँ जो चाहिँ फिल्म हेरिसकेपछि थाहा हुन्छ। विषयको हिसाबमा चाहिँ यो बालविवाह, महिला हिंसा, त्यसै गरी छाउपडी, अनमेल विवाह लगायतका इस्युहरू चाहिँ छ र हजुरले भनेको जस्तो यो चाहिँ आजको कथा होइन, यो चाहिँ 20, 25, 30 वर्ष अगाडिको चाहिँ कथा हो।
ओके, यसलाई दर्शकले कसरी लिला जस्तो लाग्छ? तपाईँहरूको अपेक्षा के हो क्यास?
अब अपेक्षा चाहिँ यस्तो छ, आजको हाम्रो दर्शक चाहिँ कस्तो हुनुहुन्छ भनेदेखि अब चाहिँ हलमा चाहिँ छानेर फिल्म हेर्न थाल्नु भएको छ। भनेको चाहिँ त्यसको कथाले हाम्रो कथा बोलेको छ कि छैन, हाम्रो समाज बोलेको छ कि छैन भनेको चाहिँ कथा स्ट्रङ छ भने चाहिँ अब दर्शकले मन पराउन थाल्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि हामी विषयवस्तु हामीले जुन उठाएका छौँ हाम्रै समाजको दर्दनाक अवस्था उठाएको कारणले गर्दाखेरि चाहिँ दर्शकबाट चाहिँ हामीले एकदमै धेरै ठुलो अपेक्षा गरेका छौँ।
तपाईँहरूले देशव्यापी रूपमा पाएको सो हेर्ने हो भने 100 प्लस नै छ भनेको तपाईँहरूसँग त अरू दुईवटा चलचित्र पनि छ नि होइन?
हो, छ, लगभग छ, छ छ एकदम छ, छ, हो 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 हो
होइन, मम्मी छ, सारङ छ, उनीहरू पनि हिट हिट कलाकारको साथमा चाहिँ हामी राम्रो व्यापार गर्छौँ भनेर त्यो तयारीका साथमा लागिरहेछन्।
एकदमै हो, लाग्नु भएको छ एकदमै।
भनेको तपाईँहरूको तयारी के हो त? तपाईँहरूले प्रिमियर गर्नु भएन अथवा विशेष सो गर्नु भएन, अरू दुईवटा फिल्मले गरिसके होइन, उनीहरू ठुल्ठुला कलाकारहरू, दिग्गज कलाकार आएर हेरिसके र एउटा रिभ्यू पनि दिइसके होइन, तपाईँले प्रिमियर किन गर्नु भएन?
अह अह हो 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 दिइसक्नुभयो हो। प्रिमियर चाहिँ हामीले अब यो चाहिँ चलचित्र क्षेत्रमा चल्नुभन्दा अगाडि चाहिँ प्रिमियर गर्ने र केही विशेष सञ्चारकर्मी लगायतको त्योसँग सम्बन्धित कलाकार अग्रजहरूलाई देखाउने चाहिँ परम्परा छ। तर हामीले चाहिँ के गर्यौँ भने 25 गते नै विशेष सो भनेका छौँ र हामीले चाहिँ योभन्दा अगाडि धेरै ठाउँमा चाहिँ देशका धेरै कुना कन्दरामा चाहिँ यो 100भन्दा बढी चाहिँ प्रिमियर गरिसकेका छौँ स्थानीय तह र गाउँपालिकासँग समन्वय गरेर। किन भन्दा यो चाहिँ सामाजिक विषयवस्तुमा आधारित फिल्म भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो प्रिमियर चाहिँ यहाँ चाहिँ एक सो गर्नुहुन्छ, हामीले चाहिँ सयौँ सो चाहिँ प्रिमियर गरिसकेका छौँ।
ओके, भनेको त्यो च्यारिटी सो जस्तो,
हजुर, च्यारिटी सो जस्तो र स्थानीय तहसँग पनि कोअर्डिनेसन गरेर चाहिँ गरिसकेको।
भनेको यसले चाहिँ जुन समुदायमा हामी देखाए पनि त्यस्तो तात्विक फरक पार्दैन अथवा त्यो नेगेटिभ असर चाहिँ पार्दैन।
एकदमै पार्दैन हो।
भनेको त्यसले चाहिँ हाम्रो बितेका समय बुझाउनुको लागि, हिजोको नेपाल यस्तो थियो है भनेर देखाउनको लागि चाहिँ यसले मद्दत गर्छ।
हो
भनेपछि यो पछिल्लो कान्छो पुस्ताले अझ बढी हेर्न पर्ने फिल्म हो।
एकदमै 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 तपाईँले जुन प्रश्न गर्नुभयो, कान्छो अहिलेको पुस्ताले चाहिँ एकदमै हेर्न पर्ने फिल्म हो। किन एकदमै हिजोको नेपाल बुझ्न, हिजोको हाम्रो सामाजिक अवस्था के थियो भनेर बुझ्नको लागि पनि अहिलेको पुस्ताले त एकदमै यो तपाईँको भनिन्छ नि किताब कति पढ्ने होइन, तपाईँको मलाई लाग्छ सम्भवतः यो चाहिँ सयौँ किताब पढे बराबर चाहिँ यो एउटा 2 घन्टाको फिल्मले चाहिँ धेरै कुरो हाम्रो समाज चाहिँ पढ्न पाइन्छ।
हिजोको नेपाल बुझ्न। ओके, अब तपाईँको भूमिकाको कुरा गरौँ न। जुनामा तपाईँ कुन रोलमा हुनुहुन्छ, कुन भूमिकामा देखिनुहुन्छ?
म चाहिँ जुना भनेको प्रमुख पात्र, उहाँको श्रीमानको भूमिकामा चाहिँ म छु। अब हामी सामान्य भाषामा भन्दा हिरो हिरोइनी भन्छौँ नि, त्यो भएको हिसाबमा चाहिँ फिल्मको म एउटा प्रमुख पात्र, सामान्य भाषामा भन्दा हिरो भनौँ न।
भनेको श्रीमानको रोलमा हुनुहुन्छ।
हजुर हजुर हजुर, हो हो, श्रीमानको रूपमा हो।
भनेपछि जुना मुख्य पात्र भनिसकेपछि त्यो यातना, त्यो दुःख कष्ट भोग्ने पात्र चाहिँ जुना नै होला होइन?
हजुर, जुना हो, एकदम हो,
अब त्यसमा कहीँ न कहीँ तपाईँले यातना दिने पनि होला, माया पनि गर्ने होला।
एकदम
त्यो बेलाको परिवार त अलिकति होइन, बाबा आमाले भनेको मान्ने अथवा बाबा आमाको कुरा चाहिँ बढी सुनेर श्रीमतीलाई अलिकति यातना दिने होइन, त्यो किसिमको हुन्थ्यो नि त।
हो, हो, एकदमै एकदमै हो, हो हो।
आज तपाईँले श्रीमतीलाई मात्रै भेट्दा माया दर्शाउने होला, बाबा आमाको अगाडि चाहिँ अलिकति कठोर बन्ने कोसिस गर्ने होला होइन?
तपाईँले जुन मूल्याङ्कन गर्नुभयो, हिजोको हाम्रो त्यही समाज थियो र फिल्म पनि लगभग लगभग त्यस्तै छ।
हो।
अब भोलिबाट आउँदैछ, भोलिबाट हेरिसकेपछि त धेरै कुराहरू थाहा भइहाल्छ।
कति घन्टाको छ फिल्म?
यो लगभग 2 घन्टाको छ।
2 घन्टाको छ होइन?
हजुर।
यहाँ थुप्रै दिग्गज कलाकारहरू अथवा अभिनयले खारिएका कलाकारहरू है, देशभक्त खनालदेखि लिएर हजुर होइन, अलि झट्ट हामीले अहिले हिरो मानेका अथवा होइन एकदम फ्यान फलोइङ एकदमै गजब भएको नभए पनि अभिनयले खारिएका कलाकार हुनुहुन्छ।
हो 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 हो, रश्मि भट्ट हुनुहुन्छ। हो, हो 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 हो, एकदमै
उनीहरूको गजबको अभिनयले चाहिँ मान्छेको मन छुन सक्छ।
हो।
जुनामा त्यस्तो तपाईँलाई अविस्मरणीय चिज कि जुनाको सुटको बेला होइन, अब त्यस्तो अलिकति रोमान्टिक रोमाञ्चक थोरै सेयर गर्नुहोस् न कुनै त्यस्तो पल।
हो छ दुई यस्तो रोमाञ्चक र दुःखद दुइटै छ।
ओके
एउटा रोमाञ्चक चाहिँ कस्तो छ भने त्यो हामीले एउटा सिनमा गोरु युज गरेका थियौँ, त्यो चाहिँ बँधुवा गोरु रहेछ, भनेको नछोड्ने क्या होइन, त्यो चराउन नलाने गोरु रहेछ।
ओके,
अनि तपाईँको त्यहाँ सल्लाह गरियो, ल ठिक छ ठिक छ, ल के अरे गरौँ, यही गोरु युज गरौँ भन्ने कुरो भयो। अनि त्यसपछि तपाईँको गोरु त फुकाइयो हेर्नु, सिन त गरियो, गोरु यसरी भाग्यो हेर्नु, बर्खामा सुट गरेको यसरी भाग्यो कि त्यो पुच्छर चाहिँ तपाईँको ठाडो बनाउँदै होइन, त्यो गोरु कहाँ गयो थाहा भएन क्या। पछि तपाईँको गोरु कहाँ गयो भन्दा त पछि तपाईँको उता तल बालीसाली पुरै नाश गरेर त्यो भनिन्छ नि के अरे फुक्या साँडे चाहिँ होइन कुदेको जसरी यसरी कुद्यो तपाईँको। पछि त्यहाँ स्थानीय गाली पनि गर्नुभयो होइन। अनि त्यो चाहिँ मलाई एकदमै अविस्मरणीय
भनेको त्यो गोरुलाई फेरि पछि तह लाग्यो कि अर्को गोरु खोज्नु पर्यो?
होइन। त्यो त्यसपछि अर्को यो अलि अगाडि बनेको कारणले मलाई सम्भवतः लाग्छ त्यो गोरु युज गरिएन जस्तो लागेछ मलाई।
ओके
त्यो चाहिँ अब पर्सि के अरे भोलिबाट फिल्म चल्छ, त्यो हेरेपछि त्यही कुरो बल्ल चाहिँ अनि मलाई थाहा हुन्छ कि त्यो गोरु र त्यो भन्ने होइन।
ओके
अनि त्यो एउटा भयो। र अर्को चाहिँ हाम्रो खगेन्द्रजीको चाहिँ सुट गर्दा गर्दै हात भाँचियो होइन, र उहाँले त्यो केही सिनहरूमा चाहिँ देखिन्छ पनि, जुन चाहिँ उहाँले सुट गर्दा गर्दै चाहिँ तपाईँको बिचमा ब्रेक गरेर फेरि यहाँ काठमाडौँ आउनुपर्ने चाहिँ अवस्था भएको थियो।
ओके
यो दुईवटा कुराहरू चाहिँ एकदमै सम्झना छ।
ओके ओके, कुनै त्यस्तो डायलेक्ट छ तपाईँले इन्टरभ्यूहरूमा बोलिराख्ने जुनाको,
अहिलेसम्म त्यस्तरी इन्टरभ्यूमा ठ्याक्कै बोलेको
जुनासँगको होइन प्रेम वार्तालाप होला अथवा होइन हिंसा वार्तालाप होला, त्यस्तो केही छ? त्यस्तो
होइन त्यस्तो ठ्याक्कै सम्झिन्छु ल। यो चाहिँ कस्तो मन परेको डायलग थियो क्या एउटा। ए आइज न, आइज, किन लजाकी, आइज आइज बस।
प्रेम वार्ता होइन?
प्रेम
ओके, प्रेम डायलग। ओके, भनेको त्यहाँ मुख्य भूमिका जुनाकै छ, जुनाकै पेरिफेरीमा कथा भएको छ।
हो, एकदमै एकदमै कथा नै हो हो।
ओके, त्यसो अन्तिममा चाहिँ फिल्म लाग्दैछ, अब दुईटा फिल्मलाई पछि पार्दै जुना अगाडि बढ्नुपर्ने छ होइन? त्यो चुनौती तपाईँहरूमा छ होइन? बढ्ला नबढ्ला त्यो भोलिको होइन दर्शकको रेस्पोन्स, दर्शकको सङ्ख्याले होइन, दर्शकको प्रतिक्रियाले त्यसले भर पार्ने कुरा भयो।
त्यो त भोलि पछि एकदम हो हो हो।
अन्तिममा के भन्नुहुन्छ त?
अन्तिममा चाहिँ मलाई के लाग्छ भने यो चाहिँ हाम्रो समाजको चित्र आउनको लागि हाम्रो समाजका यावत छन्, यो हामीले बालविवाह उठायौँ, यो बाहेक सामाजिक कुरीतिहरू त कति छ नि, धेरै छन् त। त्यो भएको कारणले यस्ता फिल्महरू चल्ने भनेको चाहिँ हाम्रो समाजका धेरै कथाहरू पछि आउँछ फेरि। जस्तै मलाई लाग्छ कि यो फिल्म चल्यो भने चाहिँ अब धेरै, जस्तै पूर्णबहादुरको सारङ्गीले एक तरिकाले चाहिँ चेन्ज गरायो होइन, र यो फिल्मले पनि सामाजिक इस्युमा बनाउँदा पनि अब चाहिँ फिल्महरू चल्छ है। त्यस कारणले हामीले हाम्रै कथा खोज्नुपर्छ भन्ने ट्रेन्ड चाहिँ के अरे नेपाली चलचित्र क्षेत्रमा विकास हुन्छ जस्तो लाग्छ। त्यस कारणले पनि यस्ता फिल्महरू चल्नुपर्छ भन्ने लाग्छ। र आदरणीय दर्शकहरूले चाहिँ यो तपाईँ हाम्रै कथा हो र तपाईँ हामी सबैले चाहिँ त्यो फिल्म हेरिरहँदाखेरि तपाईँ पात्रको रूपमा त्यहाँ पाउनुहुन्छ। चाहे तपाईँ दिदी बनेर, चाहे दाई बनेर, चाहे भाइ बनेर, चाहे आमा बुबा जो बनेर पनि तपाईँले चाहिँ त्यहाँ आफूलाई पाउनुहुन्छ। त्यस कारणले सबैलाई चाहिँ सिनेमाघरमा, नजिकका सिनेमाघरमा हेरेर चाहिँ हामीलाई चाहिँ एकदमै हौसला दिनुहुन्छ र तपाईँहरूले जति हौसला दिनुहुन्छ, तपाईँहरूले जति माया गर्नुहुन्छ, अझै नेपाली समाजका कथाहरू अझै आउने वातावरण चाहिँ यो फिल्मबाट बन्छ जस्तो लाग्छ।